नेपाल कम्युनिस्ट पार्टीका प्रभावशाली युवा नेता, केन्द्रीय सदस्य, राष्ट्रिय युवा संघका संयोजक रामप्रसाद सापकोटा दीपशिखा हुनुहुन्छ। तपाईँलाई म जनता जान्न चाहन्छु कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
अब पार्टी फुट्यो भनेर घोषणा गर्दा हुन्छ नेपाल कम्युनिस्ट पार्टी? ठ्याक्कै भन्नु साथ जनता जान्न चाहन्छ।
नेकपा फुट्दैन,
कसरी फुट्दैन? प्रधानमन्त्रीले भन्नुभएको छ म प्रचण्डलाई कारवाही गर्छु।
उहाँको मनोकामनाले हुने भए यस अगाडि नै कारवाही गरिसक्नुहुन्थ्यो।
आजसम्म केपी शर्मा ओलीले जे बोले त्यही भएको छ नि त नेपाली राजनीतिमा।
मलाई त्यस्तो लाग्दैन।
दीपशिखाजी, नेपाल कम्युनिस्ट पार्टीभित्र उहाँ सर्वै सर्वा हुनुहुन्छ नि त, एक नम्बरको अध्यक्ष उहाँ।
उहाँलाई त्यस्तो लाग्छ, उहाँलाई म सर्वे सर्वा हुँ भन्ने लाग्छ, उहाँलाई मैले जे बोलेँ त्यो हुन्छ भन्ने लाग्छ। तर नेकपामा उहाँले जे बोले त्यो हुँदैन, उहाँ सर्वे सर्वा होइन। नेकपा लाखौँ पार्टी सदस्यहरू भएको पार्टी हो। एउटा व्यक्तिले के बोल्छ भन्ने कुराले फरक पार्दैन।
होइन, केपी शर्मा ओली भनेको संस्था हो नि, व्यक्ति होइन नि। रामप्रसाद सापकोटाजी
केपी शर्मा ओली संस्था होइन,
किन होइन? जस्टिफाई गर्नुहोस्। देशको प्रधानमन्त्री किन संस्था होइन? कार्यकारी प्रमुख
नेकपा संस्था हो। प्राइम टेलिभिजनको संस्था प्राइम टेलिभिजन हो, ऋषि धमला होइन। त्यसमा कति योगदान छ, कति लगानी छ भन्ने कुरा चाहिँ दुनियाँले देख्छ, बुझ्छ, तर व्यक्ति संस्था हुन सक्दैन। संस्था संस्था नै हो। त्यसो व्यक्ति संस्था हुन्छ भनेदेखि त केपी शर्मा ओली पार्टी बनाए भइहाल्यो नि।
होइन। केपी शर्मा ओलीको कारणले गर्दाखेरि 2074 सालको निर्वाचनमा नेपाल कम्युनिस्ट पार्टीले बहुमत ल्याएको होइन।
नेकपा किन बनाउनु पर्यो? नेपाल कम्युनिस्ट पार्टी किन बोलाउनु पर्यो? कसले भनेको? कसले भनेको?
सबैले त्यही भन्छ यतिखेर, उहाँको नाममा आएको बहुमत त।
पछिल्लो संसदीय निर्वाचनमा पार्टी एकता, स्थायित्व, दुईटा कम्युनिस्ट ठुला कम्युनिस्ट पार्टीहरू बीचको एकता, स्थायित्व, समृद्धिका कारण मत आएको। त्यसो भने म तपाईँलाई एउटा कुरा पुनः स्मरण गराउन चाहन्छु। तात्कालीन माओवादी केन्द्रले प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रधानमन्त्रीमा जाउँ भन्दा किन नमानेको? त्यति लोकप्रिय हुनुहुन्थ्यो भनेदेखि किन नमानेको?
तर अहिले तपाईँलाई थाहा छैन, जस्तो प्रचण्डको राजनीतिक प्रतिवेदनमाथि केपी शर्मा ओलीको जवाब भोलि आउँदैछ। उहाँले यसलाई त खोस्टो भन्नुभएको छ। यो कागजको कुनै औचित्य छैन, यो आरोपको कुनै औचित्य छैन, यसमा लगाएका आरोपमा कुनै तुक छैन, प्रमाण छैन, बेतुकका कुराहरू आएछन्, त्यहाँ गलत कुरा आएछन्।
राजनीतिक मान्छेहरूले राजनीतिक कुरा गर्छन्। विधि पद्धति कम्युनिस्टहरूले पोलिटिक्स राजनीतिक कुरा गर्छन्। गुट चलाएर आएकाहरूले, गुटबाट राइज भएकाहरूले र अराजनीतिक मान्छेहरूले अराजनीतिक कुरा गर्छन्। तपाईँलाई म एउटा कुरा भनौँ, कम्युनिस्ट पार्टीमा कमरेड केपी ओलीले, कमरेड प्रचण्डले, माधव नेपालले मात्रै होइन, एउटा सदस्यले पनि राजनीतिक प्रस्ताव राख्ने अधिकार राख्छ।
तर सहमतिका साथ राख्नुपर्छ नि त।
नाइ, पर्दैन।
तपाईँहरूले पार्टी एकता गर्दा एउटा सम्झौता गर्नुभएको छ नि त,
राजनीतिक प्रस्ताव भनेको नाइ, राजनीतिक प्रस्ताव भनेको सुन्नुहोस् ऋषिजी, राजनीतिक प्रस्ताव भनेको र आफ्नो मत भनेको तपाईँलाई मन परेन भने नराख्ने त, मलाई मन परेन भने तपाईँले नराख्ने त नाइ।
तर लिखित रूपमा राख्न पाउँदैन नेपाल कम्युनिस्ट पार्टीभित्र कार्यकारी अध्यक्षले।
नेपाल कम्युनिस्ट पार्टीभित्र एउटा सदस्यले पनि, कार्यकारी अध्यक्षले मात्रै होइन, एउटा सदस्यले पनि आफ्नो प्रस्ताव राख्न पाउँछ। त्यो माथि छलफल चल्नुपर्छ, त्यो माथि बहस चल्नुपर्छ, त्यो ठिक छ कि बेठिक छ भनेर कमिटीले भन्छ। कोही एउटा व्यक्तिले र मठाधीशले भन्ने कुरा होइन। यो
यो त आरोपपत्र मात्र हो, यसको कुनै आवश्यकता र औचित्यता छैन। प्रचण्डले प्रमाणित गर्न सक्नुहुन्छ यी सबै बुँदाहरूमा केपी शर्मा ओलीको संलग्नता छ भन्ने बारेमा, भ्रष्टाचारमा।
कमिटीले प्रमाणित गर्छ, कमिटीले बोल्छ। नेकपा त्यसो भने के का लागि बोलाएको त? नेकपा के को लागि बनाएको त? सचिवालय छ 9 सदस्यीय, 45 सदस्यीय स्थायी समिति छ, 441 सदस्यीय केन्द्रीय समिति छ, त्यो माताहतका ओडासम्म कमिटीहरू छन्। त्यसो भने प्रतिवेदन सही हो कि गलत हो, निर्णय सही छ कि गलत छ भन्ने कुरा प्रचण्ड अथवा केपी ओलीले मात्रै डिफाइन गर्ने हो भनेदेखि बाँकी कमिटीको काम के हो त? ती खेतालाहरू हुन्, कमरेड केपी ओलीका खेतालाहरू हुन् बाँकी मान्छेहरू। उहाँले आदेश दिने, अरूले मानिदिन पर्ने। उहाँलाई इच्छा लागेन बैठक नबस्ने, उहाँलाई इच्छा लाग्यो बैठक बस्ने। गाउँघरमा एउटा भनाइ छ, यो कति लोकप्रिय होला या अलोकप्रिय होला, गाउँघरमा छुच्चाहरूलाई, असामाजिक तत्त्वहरूलाई, असामाजिक मानिसहरूलाई र समाजमा बसेर कुरा लाउने कुरौटेहरूलाई र मुख चलाउनेहरूलाई चोथाले भनिन्छ। चोथालेहरूले के भन्छन् भन्ने कुरा छोडिदिनुहोस्।
होइन, देशको प्रधानमन्त्रीले तपाईँलाई थाहा छ स्पष्ट रूपमा आफ्नो कुरा राख्नु भएको छ।
एउटा राजनीतिक मान्छेले के भन्न सक्दैन भने मलाई
प्रचण्डले ल्याउनु भएको राजनीतिक प्रतिवेदन यो राजनीतिक प्रतिवेदन होइन, कागजको खोस्टो हो।
उहाँले भनेर हुँदैन। नै उहाँले भनेर, उहाँ को हो? Who is KP Oli?
देशको प्रधानमन्त्री, तपाईँको पार्टीको कार्यकारी अध्यक्ष, एक नम्बरको अध्यक्ष,
प्रधानमन्त्री नै, त्यही म भन्दैछु त। उहाँ सही हो कि गलत हो भनेर एक्लै फैसला गर्ने को हो? उहाँलाई त्यो अधिकार विधानले कहाँ दिएको छ? तपाईँ मलाई देखाइदिनु नि त। हाम्रो विधानले के भन्छ भने, कम्युनिस्ट पार्टीको विधानले के भन्छ भनेदेखि व्यक्ति पार्टी अन्तर्गत माताहत, राष्ट्रिय अधिवेशन केन्द्रीय समिति राष्ट्रिय अधिवेशन माताहत, कमिटी व्यक्ति कमिटी माताहत। त्यसो भने कमरेड केपी ओलीले कमिटी मान्नु पर्दैन? नमान्ने हो भने किन बनाएको? हाम्रो विधानले के स्पष्ट गरेको छ भनेदेखि अल्पमत बहुमतको माताहत, बहुमतको निर्णय तपाईँ विधान पल्टाएर हेरौँ न, बहुमतको निर्णय निर्णय हुन्छ।
तर छैन रे नि त। सूर्य थापाले प्रधानमन्त्रीको प्रेस सल्लाहकारलाई अहिले भर्खरै भनेर जानुभएको छ, अब बहुमतको कुरा चल्दैन, सहमतिको कुरा टाउको गनिँदैन नेपाल कम्युनिस्ट पार्टीभित्र।
नै नै मलाई पढ्न नआउने, मलाई बालुवाटारमा बस्ने केही साथीहरू पढ्न नआउने जस्तो लाग्दैन। मास्टर्स गरेका, डक्टर गरेका मान्छेहरू छन्, साथीहरू हुनुहुन्छ, उहाँहरूले विधान पल्टाएर हेर्न सक्नुहुन्न? हाम्रो विधानले के भन्छ भने अल्पमत बहुमत, एकछिन सुन्नुहोस्, नै एकछिन सुन्नुहोस्, अल्पमत बहुमत मातहत हुन्छ, बहुमतको निर्णय पार्टी निर्णय हुन्छ।
तपाईँ केन्द्रीय सदस्य भन्नुहोस् न, विधानको कुन धारा तपाईँ कोट गरेर भन्दै हुनुहुन्छ पार्टीको?
यो हाम्रो विधानको मान्यता हो। यहाँ फेरि बहुमत र अल्पमतको कुरै भइराखेको छैन। तपाईँलाई म के प्रश्न भनौँ भने बहुमत र अल्पमतको कुरै भइराखेको छैन। पार्टी कमिटीमा कसैले प्रस्ताव ल्यायो, त्यो माथि छलफल गर्ने, त्यो माथि बहस गर्ने, त्यो माथि आफ्ना मत राख्ने कुरा पो राजनीतिक कुरा हो त। मेरो विरुद्ध आयो त्यो भएर मान्दिनँ, यो त पञ्चीहरूले भन्थे, यो त सामन्तवादीहरूले भन्थे, यो त अराजकता होइन।
प्रधानमन्त्रीले भन्नुभएको छ मेरो राजनीति इतिहासमा यसरी गम्भीर आरोप र सङ्गीन आरोप कसैले लगाउन सकेका थिएन। आज प्रचण्डले लगाउने को हो प्रचण्ड?
प्रतिवाद गर्नु पर्यो नि, होइन भने प्रतिवाद गर्नु पर्यो। प्रचण्ड रङ छन् भनेदेखि कमिटीले भन्ला केन्द्रीय समिति छ, स्थायी समिति छ, नै ठिक छ त, ठिक छ, ठिक छ, राम्रो कुरा नै सुन्नु न, राम्रो कुरा कमिटीमा आउने कुरा, बहस गर्ने कुरा, त्यहाँ हो हो अथवा होइन भन्ने कुरा।
केपी शर्मा ओलीले त प्रतिवाद गर्दै हुनुहुन्छ, उहाँले त भन्नुभएको छ भोलि सचिवालयको बैठकमा ल्याउँदै हुनुहुन्छ, प्रचण्डमाथि उहाँले गम्भीर आरोप लगाउँदै हुनुहुन्छ, भण्डाफोर गर्दै हुनुहुन्छ, पोल खोल्दै हुनुहुन्छ प्रचण्डको। रामप्रसादजी,
तर तैँले मलाई मन नपर्ने कुरा गरिस्, त्यो भएर तेरो कुरै होइन। तैँले मलाई मन नपर्ने प्रस्ताव गरिस्, त्यो भएर तेरो प्रस्तावै होइन भन्न पाइन्छ? यो तपाईँले भन्न पाउनुहुन्छ? तपाईँले कहीँ यस्तो मान्छे देख्नु भएको छ, यस्तो अजीबको मान्छे? तपाईँसँग मेरो मत यो हो भनेर राखिसके पछाडि त्यो राखिएको मतमाथि छलफल गर्ने कि त्यसलाई कागजको खोस्टो आदि इत्यादि चोथालेहरूले भन्ने भाषा बोल्ने? राजनीतिक इमान छ कि छैन? राजनीतिक स्वाभिमान छ कि छैन? राजनीतिक निष्ठा छ कि छैन?
यो त अभियोग पत्र हो, आरोप पत्र हो, राजनीतिक प्रतिवेदन होइन प्रचण्डको।
उहाँलाई त्यस्तो लाग्यो होला, हो कि होइन भनेर फैसला गर्ने उहाँ मठाधीश होइन। 9 सदस्यीय सचिवालय छ, त्यसले फैसला गर्छ। नसके स्थायी समिति छ, त्यसले फैसला गर्छ। नसके केन्द्रीय समिति छ, त्यसले फैसला गर्छ। अनि उहाँलाई होइन भन्ने लाग्छ भने त उहाँले भन्नुभएकै छ, भोलि 13 गतेको बैठकमा म प्रतिवेदन लिएर आउँछु भनेर भन्नुभएको छ। उहाँको प्रतिवेदनमाथि नै छलफल हुन्छ। यो किन आपत्ति मानेको? यो त यस्तो भयो नि
होइन, तर प्रधानमन्त्रीले प्रचण्डको पोल खोल्दै हुनुहुन्छ, क्यान्डिडेटमा भएको भ्रष्टाचारको चाहिँ छ नि यतिखेर चर्चा सुरु भएको छ।
ऋषिजी ठिक छ नै, ठिक छ,
अब प्रधानमन्त्री बोल्दै हुनुहुन्छ प्रचण्डले कहाँ कहाँ भ्रष्टाचार गरिरहनु भएको छ भन्ने बारेमा उहाँले म भण्डाफोर गर्छु भन्नुभएको छ।
ठिक छ त। मेरो तपाईँलाई म के भनौँ भनेदेखि उहाँका समर्थकहरू जस्तो अराजनीतिक तर्क, कुतर्क, चोथाले तरिका म अपनाउन्न। कमरेड केपी शर्मा ओली पनि पार्टीको अध्यक्ष हुनुहुन्छ। उहाँले ल्याउने प्रतिवेदनमाथि छलफल हुनुपर्छ, उहाँले ल्याउने प्रस्तावमाथि बहस हुनुपर्छ। उहाँले भन्नुभएको छ नि त, उहाँले के भन्नुभएको छ भनेदेखि उहाँले एक्सेप्ट गरिसक्नुभयो, उहाँका आसेपासेहरूले एक्सेप्ट गरेका छैनन्, तर कमरेड केपी शर्मा ओलीले एक्सेप्ट गरिसक्नुभयो नि। तपाईँले गए सचिवालय बैठकमा कमरेड केपी शर्मा ओलीले के भन्नुभयो भनेदेखि म यसको बुँदा बुँदामा जवाफ दिन्छु भनेर भन्नुभएपछि जवाफ दिन पर्ने रहेछ भन्ने उहाँलाई लागिसक्यो नि त। उहाँले दिन्छु भन्नुभएको छ। उहाँले ल्याउने प्रतिवेदनमाथि, उहाँले ल्याउने प्रस्तावमाथि पनि छलफल गर्नुपर्छ। अझ उहाँले अर्को अगाडि बढेर के भन्नुभएको छ भने, सम्झिराख्नु होला, सम्झाइराख्नु होला। उहाँले के भन्नुभएको छ भनेदेखि सत्य के हो, असत्य के हो, तपाईँले लगाएको आरोप प्रमाणित भयो भने र तपाईँको प्रतिवेदन पारित भयो भने म राजीनामा गर्छु, मैले ल्याएको प्रतिवेदन पारित भयो भने तपाईँले राजीनामा गर्नुपर्छ भनेर भन्नुभएको छ। यो म सम्झाउन चाहन्छु।
होइन, स्पष्ट रूपमा प्रधानमन्त्री भन्नुभएको छ प्रचण्डले ममाथि लगाउनु भएको आरोप प्रमाणित भएन भने उहाँले छोड्नुपर्छ पार्टी अध्यक्ष।
हो।
प्रचण्डले छोड्न तयार हुन्छ प्रचण्ड अब पार्टी अध्यक्ष?
प्रमाणित कसले गर्ने? पार्टी कमिटीले हो नि, होइन कि होइन?
होइन, पार्टी कमिटीले गर्ला तपाईँले भन्नुभयो, तर पनि प्रधानमन्त्रीको तर्क छ नि त।
पार्टी कमिटीले प्रमाणित। एकछिन एकछिन, दुईटा अध्यक्ष बीचमा ल्याइएको प्रस्तावको प्रमाणीकरण गर्ने भनेको कमिटीले हो। कमिटीले गरेको निर्णय प्रचण्डले नमान्ने भन्ने त कुरै रहँदैन। अहिलेसम्म कमिटीले गरेको निर्णय, एकछिन एकछिन, नै सुन्नुहोस्, कमिटीले नै मैले पढेको सुन्नुहोस् सुन्नुहोस्, नै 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 सुन्नु न ऋषिजी,
त्यसमा यी बुँदाहरू बाहिर आएको छ नि, तपाईँलाई थाहा छ 13 बुँदा होइन, तपाईँले राम्रोसँग पढ्नु भएको छ नि एजेन्डाहरू, प्रचण्डले ल्याएको राजनीतिक प्रतिवेदनले तपाईँले पढ्नु भएको छ, तर यसलाई आजको दिनमा पारित गर्नको लागि प्रचण्डले सक्नु भएन, उहाँको पक्षमा बहुमत पुगेन भने त केपी शर्मा ओलीले त पार्टीबाट प्रचण्डलाई हटाउनुहुन्छ।
ठिक छ, त्यो राइट उहाँसँग होला, हटाउने नहटाउने हेरौँ, बैठकहरू हेरौँ न, फेस गरौँ न, बुझ्नु भएन के कसले कसलाई हटाउँछ अथवा कसले कसलाई के गर्छ भन्ने कुरा त बैठकमा फैसला गर्ने कुरा भयो नि। अर्को कुरा, पार्टी निर्णय नमानेको कसले? मैले बहस सुन्दैछु। पार्टी निर्णय विधि प्रक्रियाको कुरा कमरेड केपी ओलीले र केपी ओलीका समर्थक साथीहरूले, कमरेडहरूले विधि पद्धतिका कुरा गर्नु त लाज हुन्छ, उहाँहरूसँग लाज लजाउँछ। किनभने अहिलेसम्म पार्टी निर्णय कार्यान्वयन नगर्ने त कमरेड केपी ओली हो नि। मैले अहिले पछिल्लो समय सुनेको छु, तपाईँले पनि बजाइराख्नु भएको छ, तपाईँ मलाई भनिदिनुहोस्, अघिल्लो पटक अन्तर्विरोध चल्दा सडकमा केपी ओली जिन्दाबाद, प्रचण्ड मुर्दाबाद, केपी ओली राष्ट्रवादी, प्रचण्ड भारतीय दलाल भन्दै नारा जुलुस गर्ने को? ती साथीहरूले सडकमा गएर झन्डा ब्यानर बोकेर केपी ओली जिन्दाबाद भन्दै उफ्रने साथीहरूले अहिले राजनैतिक प्रस्तावलाई यो विधिसम्मत छैन भनेर तर्क गर्नु त हाँस उठ्दैन तपाईँलाई? सडकमा जाने मूर्खहरू, सडकमा जाने मूर्खहरूलाई सडकमा गएर आफ्नै नेतालाई मुर्दाबाद भन्ने वज्रस्वाठहरूलाई राजनीतिक प्रतिवेदन राजनीतिक नलाग्न सक्छ, तिनको चेतनाले देख्ने कुरा भएन।
विधि र प्रक्रिया नपुर्याइ ल्याउनु भयो प्रचण्डले।
नम्बर एक कुरा। नम्बर दुई कुरा, स्थायी समितिको पछिल्लो स्थायी समितिको 22 बुँदे तपाईँलाई कार्यदल बनाइयो थाहा छ, कार्यदलले हल गर्न प्रयास गर्यो थाहा छ, प्रधानमन्त्रीले के गर्ने भनेर कार्यदलले लेख्यो तपाईँलाई थाहा छ, प्रचण्डले के गर्ने भनेर लेख्यो तपाईँलाई थाहा छ, त्यसको उल्लङ्घन गरेको कसले त्यो तपाईँलाई थाहा छै छैन? कमरेड केपी ओलीले उल्लङ्घन गर्नुभएको हो कि कमरेड प्रचण्डले उल्लङ्घन गर्नुभएको? मैले यहाँ अहिले सुन्दैछु प्रतिवेदन एकलौटी गयो भनेर। नेकपामा एकलौटी सर्कुलर जारी गर्ने प्रक्रिया सुरु गरेको कसले? कर्णाली प्रदेशको सरकार विवादका बारेमा एकलौटी सर्कुलर जारी गरेको केपी ओलीले होइन। त्यहाँको मुख्यमन्त्री महेन्द्रबहादुर शाहीलाई एकलौटी एकल हस्ताक्षरमा सर्कुलर जारी गरेको हो कि होइन? सुरु कसले गरेको? अरूलाई नटेर्ने, अरूलाई हेप्ने, अरूलाई दोस्रो दर्जाको ठान्ने, अरूलाई अर्को जातका मान्छे हुन् भनेर भन्ने, यो कसले गरेको?
तर प्रधानमन्त्रीको तर्क छ नि त, आफ्नै अध्यक्षले देशको प्रधानमन्त्री माथि छ नि त्यस्तो गम्भीर र सङ्गीन आरोप लगाउन मिल्छ?
के लगाइयो?
के के लगाइएन यहाँ, के के छ दीपशिखाजी मलाई भन्नुहोस् न।
के के लगाइयो? के के लगाइयो? तपाईँ मलाई भनिदिनुहोस्, तपाईँलाई मलाई उहाँले
राष्ट्रवादी छवि उहाँको चाहिँ एकदम हामीले भत्ताभुङ्ग पार्नुपर्छ, भारतसँग चाहिँ रको प्रमुखसँग बसेर छलफल गर्ने, गोप्य सम्झौता गर्ने,
अनि त्यो त प्रश्न उठ्यो नि, प्रश्न उठ्यो नि, प्रश्न उठ्यो नि, पार्टी नेताहरूलाई थाहा पाउनु पर्दैन?
प्रधानमन्त्रीले रको चिफलाई भेट्न नपाउने, अनि
पाइन्छ, तर पार्टी नेताहरूले थाहा पाउनु पर्दैन?
उहाँले कोसँग भेट्दै हुनुहुन्छ भन्ने कुरो पार्टी नेताहरूले जान्नु पर्दैन? उहाँ पार्टी अध्यक्ष हो कि होइन? के भनिदिनु पर्यो उहाँलाई, म नेकपाको अध्यक्ष होइन, म यो देशको प्रधानमन्त्री मात्रै हुँ भन्ने हो भनेदेखि उहाँले पार्टीलाई भन्नु पर्दैन। होइन, नेकपाको नि अध्यक्ष हो भने त उहाँ त पार्टीको नि अध्यक्ष हो नि। त्यसो भइसके पछाडि र चिफलाई भेट्ने कि नभेट्ने, उता के अरे तपाईँको के अरे ऊ चाइनिज कूटनीतिक नियोगका आउनेलाई भेट्ने कि नभेट्ने, तिनी भेट्दा को राख्ने, यो भन्नु पर्दैन। प्रधानमन्त्री केपी शर्मा ओलीलाई, केपी शर्मा ओली प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन, तपाईँ यो कुरो नोट गर्नुहोस्, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री होइन। केपी शर्मा ओलीलाई पार्टीले प्रधानमन्त्री बनाएको, संसदीय दलमा निर्वाचित गरेर प्रधानमन्त्री हुनुभयो। पार्टीले प्रधानमन्त्री बनाएको केपी शर्मा ओलीले पार्टीलाई मान्नुपर्छ कि पर्दैन? तपाईँलाई पनि अप्ठ्यारो लाग्छ कि लाग्दैन? कमरेड प्रचण्ड ओल्लो कोठामा हुनुहुन्छ, भूतपूर्व प्रधानमन्त्री, कार्यकारी अध्यक्ष, भूतपूर्व प्रधानमन्त्री पार्टीको वरिष्ठ नेता माधव नेपाल ओल्लो कोठामा हुनुहुन्छ, पूर्व प्रधानमन्त्री झलनाथ खनाल वरिष्ठ नेता ओल्लो कोठामा हुनुहुन्छ, वामदेव गौतम हुनुहुन्छ, बाँकी सचिवालयका 8 जना बाँकी सदस्यहरू छन्। उहाँले पल्लो कोठा गएर ती कसै सचिवालयसँग सल्लाह नगरिकन संसद अधिवेशन अन्त्य गरिदिनुहुन्छ र त्यसको भोलिपल्ट पार्टी फुट सम्बन्धी विधेयक ल्याउनुहुन्छ। तपाईँ भन्नुहोस्, नोकरशाही को, विधि पद्धतिको पालना कसले गरेन? अनि अहिले बैठक राखिस् भने पार्टी फोडिदिन्छु, छलफल गरिस् भने संविधान के अरे संसद विघटन गरिदिन्छु।
होइन, प्रचण्डले पार्टी फुटाइसक्नु भयो नेपाल कम्युनिस्ट पार्टी, प्रधानमन्त्री पक्षधरहरूको तर्क
कसले कसरी? सडकमा गएर नारा जुलुस लाउनेले पार्टी फुटाएको हुन्छ कि प्रतिवेदन लेखेर असहमति राख्नेले पार्टी फुटाएको हुन्छ?
त्यो असहमति राख्न पाइँदैन नेपाल कम्युनिस्ट पार्टीभित्र,
सडकमा नारा जुलुस गर्न चाहिँ पाइन्छ? हो,
केपी शर्मा ओलीको अनुमति लिनुपर्छ अरे।
मैले अघि नै भने नि, को हो र किन लिने? पार्टीको अनुमति लिने, पार्टीसँग निर्णय लिने हो। मैले अघि भने नि तपाईँलाई, कहिलेकाहीँ कस्तो लाग्छ भन्दाखेरि नि, पञ्चायती शासकहरू छन् नि, तिनका स्वभावहरू जाग्छन्, कति असभ्य बोल्न सकेको। मैले अघि पनि इन्टरभ्यू हेरिरहेको थिएँ, मैले केही साथीहरूको अन्तर्वार्ताहरू हेरिराखेको छु। त्यसरी कसरी बोल्न सक्छन्?
होइन, यो आरोपपत्र फिर्ता नलिएसम्म पार्टी एकता हुँदैन। अब केपी शर्मा ओली र प्रचण्डको बिचमा सम्झौता र सहमति हुँदैन।
फिर्ता किन लिने? तपाईँ मलाई यसो गर्दै भयो नि त, बुझ्नु भएन के? किन फिर्ता लिनु पर्यो भनेर कोकोलो हालेको, किन हालेको, किन रुँदै हिँडेको? कमरेड प्रचण्डले प्रस्तुत गरेको राजनीतिक प्रस्ताव गलत प्रमाणित गर्दै भयो नि त। कमिटीमा फेस गर्नु पर्यो नि त, पार्टीमा फेस गर्नु पर्यो नि, गलत छ भन्ने कुराको तथ्य दिनु पर्यो नि। पार्टी कमिटी बहुमत केही पनि मान्दिनँ भन्ने, अनि तँ रङ छस् म राइट छु भन्ने के तरिका हो यो? यो के शैली हो? यसका लागि गणतन्त्र हो? अर्को कुरा मैले सुनेको छु, म चोथालेहरू जस्तो मुखमुखै लाग्दिनँ। गणतन्त्रका लागि नेपाली जनताले सडकमा रगत बगाउँदै गर्दा यी साथीहरू के गर्दै थिए?
होइन, सूर्य थापाले भन्नुभयो गणतन्त्र ल्याउनको लागि प्रचण्डको कुनै भूमिका छैन, जनताले ल्याएको।
अनि तपाईँ मलाई यो भनिदिनुहोस्, हुन त भन्नु हुँदैन, यो नमिठो लाग्छ, बैलगाडा चढेर अमेरिका पुगिँदैन भनेर जनआन्दोलनलाई, गणतन्त्र प्राप्तिको जनआन्दोलनलाई खिसीटिउरी गर्ने र सेनाका मेजरहरूसँग गल्फ खेलेर बस्ने को? यो भाषा तुच्छ हुन्छ, त्यसैले मैले फिर्ता लिएँ। म यसरी आरोपित गर्दिनँ मेरो अध्यक्षलाई, कमरेड केपी शर्मा ओलीलाई म यसो भन्न चाहन्न।
तर तपाईँलाई थाहा छ केपी शर्मा ओलीलाई प्रधानमन्त्री बनाउन प्रचण्डको कुनै भूमिका छैन भनेर चाहिँ उहाँका समर्थकहरूले भन्न थालिसके।
ठिक छ त, ठिक छ।
हामीसँग नमिलेको भए तत्कालीन माओवादी केन्द्र सकिन्थ्यो, समाप्त हुन्थ्यो, उनीहरूको औचित्य रहन्थेन नेपाली राजनीतिमा।
ठिक छ त।
तपाईँहरूले तत्कालीन एमालेसँग गठबन्धन नगरे भए चुनावी
मैले अघि पनि भने ऋषिजी, 10,000मा शून्य थपिँदा नि 11,000 हुँदैन। हाम्रा बिचमा एकता नभएको भए कमरेड केपी ओली अहिले कहाँ हुनुहुन्थ्यो त? त्यसो भने कहाँ पुग्थ्यो त? उहाँले प्रचण्डसँगको कुरा छोडिदिनुहोस्, माधव नेपाल किन पीडित हुनुभयो? झलनाथ खनाल किन त्यस्तो लाग्यो झलनाथ खनाललाई? नारायण काजीलाई किन त्यस्तो लाग्यो? त मलाई भनिदिनु नि त। वामदेव गौतमलाई किन त्यस्तो लाग्यो?
होइन। अहिलेको अवस्थामा सुन्नुहोस् न, तपाईँले जुन तर्क गरिरहनु भएको छ नि, अब भोलि केपी शर्मा ओलीले राजनीति प्रतिबन्ध ल्याउनुहुन्छ, प्रचण्डलाई मुखभरिको जवाफ उहाँले दिनुहुन्छ, उहाँ आक्रमण शैलीमा आउँदै हुनुहुन्छ र प्रचण्डले गरेका विगतमा गरेका गल्ती कमजोरी उहाँले औल्याउँदै हुनुहुन्छ, क्यान्टोनमेन्टमा भएका भ्रष्टाचारको बारेमा उहाँले चाहिँ विस्तृत रूपमा त्यहाँ चाहिँ लेख्नु भएको छ। अब के हुन्छ? वारपार लडाइँ सुरु हुन्छ प्रचण्ड र केपी शर्मा ओलीको बिचमा?
मलाई के लाग्छ ऋषिजी भने कमरेड केपी ओलीले के ल्याउनु होला भने प्रचण्डमाथि पार्टी एकता यता जति बेला साबिक एमाले र साबिक माओवादीको एकता भयो नि, त्योभन्दा पछाडि प्रचण्डलाई आलोचना गर्ने कहीँ पनि ठाउँै छैन। उहाँले गर्ने के होला भने त्योभन्दा अगाडिका तपाईँले भन्नुभयो हेगको कुरा, क्यान्टोनमेन्टको कुरा, जनयुद्धका कुरा यो ल्याउने होला। म एउटा प्रश्न गर्न चाहन्छु, यदि त्यस्तो थियो भने पार्टी एकता किन गरेको? उहाँसँग जवाफ छ? एकता अगाडि उहाँलाई क्यान्टोनमेन्टको कुरा प्रचण्डले गरेका हुन् भन्ने लाग्थ्यो भने, प्रचण्डलाई हेगमा लैजानु छ भन्ने लाग्थ्यो भने, अरू अरू तपसिलका कुरा उहाँलाई लागेको भने एकता किन गरेको? उहाँको नियत खराब देखियो नि। इमान्दार लाएर एकता गरेको कि सिंहदरबार जानु थियो त्यो भएर एकता गरेको? इमान्दार लागेको भए अहिले त्यो कुरा किन उठाएको, किन उठाउने ऋषिजी? सिंहदरबार जाने उद्देश्य थियो भने त उहाँ एकताप्रति प्रतिबद्ध देखिनु भएन नि, उहाँको उद्देश्यमा खोट देखियो नि, नियत बेठिक देखियो नि। त्यसैले यो कस्तो हुन्छ भने बुद्धि खा अर्को, रिस खा आफू। मूर्खताले धेरै टाढाको यात्रा तय गर्दैन। दम्बले, अहङ्कारले, सर्वसत्तावादले लामो समय टिकाइराख्दैन। म फेरि पनि अपेक्षा के गरौँ ऋषिजी भने कमरेड प्रचण्डको प्रतिवेदन कमरेड केपी ओलीले पनि ल्याउनु होला। दुवैमाथि पार्टीमा स्वस्थ बहस र छलफल गर्नुपर्छ। ठिक बेठिक के छ पार्टीले भनिदिन्छ, पार्टीको कुरा मान्नुपर्छ। मैले आज
होइन, पार्टीको कुरा प्रधानमन्त्रीले मान्नुपर्छ भन्ने तपाईँको भनाइ हो?
दिउँसभरि सुन्नुहोस्, अनि कसले भने मान्नुहुन्छ त त्यसो भने?
यदि प्रधानमन्त्रीले मान्नु भएन भने के हुन्छ? जस्तो तपाईँले भन्नुभयो केपी शर्मा ओलीले ल्याएको प्रतिवेदन पारित भएन, प्रचण्डले को प्रतिवेदन छ नि पारित भयो भने के हुन्छ?
यो देशको कानुन मान्दिनँ भन्यो भने के हुन्छ? तपाईँलाई के गर्छ राज्यले? कारवाही गर्छ।
प्रधानमन्त्री केपी शर्मा ओलीलाई पार्टीले कारवाही गर्न सक्छ?
मलाई भनिसक्नु दिनुहोस्। सीके राउतले यो देशको संविधान नमानेको हो नि, होइन? सीके राउतलाई कमरेड केपी ओली नेतृत्वको सरकारले नै लगेर थुनेको हो नि, होइन? कानुनी राज्यले कानुनी कारवाही गर्छ। पार्टीमा पार्टी विधान, पार्टी निर्णय, पार्टीको विधि विधान नमान्नेलाई पार्टीले उचित जवाफ दिन्छ। प्रचण्डले नमाने पनि, केपी कमरेडले नमाने पनि, माधव नेपालले नमाने पनि, झलनाथ खनालले नमाने पनि, पार्टी विधान मान्दिन भन्ने, पार्टी निर्णय मान्दिन भन्ने, बैठक बस्दिन भन्ने पार्टीमा किन बस्नु पर्यो त? पार्टी छोड्दै भयो नि त। यो त अराजनीतिक कुरा भयो नि, यो त असाङ्गठनिक कुरा भयो नि।
त्यसो भए ठ्याक्कै दीपशिखाजी, दुवै पदबाट केपी शर्मा ओलीलाई तपाईँले हटाउन सक्नुहुन्छ, त्यो सम्भावना छ?
कसले भनेको छ र? कसले भनेको छ र हटाउने भनेर? आफै भन्दै हिँड्ने। कसले भनेको छ? प्रतिवेदनमा त्यो कुरो उल्लेख छ?
होइन, प्रचण्डको आशय त्यही छ, प्रधानमन्त्रीको नेतृत्वमा राम्रो काम भएन, उहाँको विकल्प खोज्नुपर्छ।
आशयको कुरा छोडिदिनुहोस्, आशयको कुरा नै, आशयको कुरा छोडिदिनुहोस्।
दीपशिखाजी,
अहिले गरेको पार्टीको समीक्षा हो। निर्णय के गर्ने त कमिटीले गर्छ,
निर्णय के हुन सक्छ ठ्याक्कै बताउनुहोस् न नेपाली जनतालाई आज
निर्णय के गर्ने कमिटीले गर्छ। मेरो विचारमा दुईटा कन्डिसन होला। तपाईँलाई म स्पष्ट भनौँ, यो तपाईँको लोकप्रिय कार्यक्रम मार्फत कमरेड केपी शर्मा ओलीको राजीनामा मागिएको छैन। उहाँलाई डर लागेको होला, उहाँ आफै भन्दै हिँड्नु भएको छ मेरो राजीनामा मागियो भनेर। कोसँग गएर? टिचिङ हस्पिटलका डक्टरहरूसँग गएर, अनि माथि के अरे नाका, उत्तरी बेलको नाकामा रहेका जनता कहाँ गएर। न प्रचण्डले हटाउने हो भन्नुभएको छ, न माधव नेपालले भन्नुभएको छ, कसैले नि भनेको छैन, हामीले पनि भनेको छैन। प्रचण्डको प्रतिवेदनले पार्टी काम, पार्टी नेतृत्व आफ्नो पनि आलोचना गर्नुभएको छ, समीक्षा गर्नुभएको छ। अब के हुन्छ भन्ने तपाईँको प्रश्न जहाँसम्म छ,
के हुन्छ। ठ्याक्कै हामी जाँदा जाँदा एउटा निष्कर्षमा पुगौँ।
तपाईँलाई म उत्तर दिन्छु।
दीपशिखाजी,
पार्टीमा छलफल हुन्छ। कमरेड केपी शर्मा ओली कसरी प्रस्तुत हुनुहुन्छ, कमरेड प्रचण्ड कसरी प्रस्तुत हुनुहुन्छ र बाँकी कमरेडहरू कसरी प्रस्तुत हुन्छ भन्ने कुराले के हुन्छ भन्ने कुराको निर्धारण गर्छ। तपाईँलाई म अर्को कुरा मैले अघि सुरुमै भनिसकेँ कि पार्टी निर्णय मान्ने कि नमान्ने, पार्टी निर्णय मान्नुपर्छ। प्रचण्डको प्रतिवेदन गलत ठहरिएर तपाईँ पार्टी अध्यक्षका लागि अयोग्य हुनुहुन्छ, तपाईँ हट्नुहोस् भन्यो भने मान्नुपर्छ, प्रचण्डले मान्नुपर्छ, छोड्नुपर्छ।
प्रचण्डले पार्टी अध्यक्ष छोड्नुपर्छ।
कमरेड केपी ओलीलाई तपाईँको सरकार सञ्चालन तरिका अधिनायकवादी भयो, तपाईँ सर्वसत्तावादी हुनुभयो, तपाईँ हट्नुपर्छ भनेर भन्यो भने उहाँले हट्नुपर्छ। मैले भने नि त नै, पार्टीले जे भन्छ,
अहिलेको अवस्थामा प्रधानमन्त्री छ नि, प्रधानमन्त्री पदबाट मात्र हट्ने कि पार्टी अध्यक्ष दुवैबाट हट्ने? मेरो प्रश्न त्यहाँनिर हो दीपशिखाजी।
तपाईँ इन्टरभ्यूमा शीर्षक नखोज्नुहोस् ऋषिजी। पार्टीले प्रधानमन्त्रीबाट हट भने नि हट्नुपर्छ, पार्टीले पार्टी अध्यक्षबाट हट भने पनि हट्नुपर्छ। उहाँले मात्रै होइन, सबैले, मैले पनि, मलाई पार्टीले तँ केन्द्रीय सदस्य हुनका लागि अयोग्य छस्, तैँले विधि विधान मिचिस्, तँ हट्नुपर्छ भनेर भन्छ भनेदेखि मैले मान्नुपर्छ। पार्टी नमान्ने मान्छेहरू, पार्टी नमान्ने क्याडरहरू, पार्टी नमान्ने लिडरहरू पार्टीमा बस्नका लागि अयोग्य हुन्छन्।
त्यसो भए पार्टीले केपी शर्मा ओलीलाई कारबाही गर्न सक्छ?
त्यो त पार्टीको कुरो भयो। भोलि मिटिङ हुँदैछ, म केन्द्रीय सदस्य, आज आएर मैले यो हुन्छ ऊ हुन्छ, मैले अघि भने नि, म चोथालेहरू झैँ जवाफ दिएर बस्दिनँ। म यति कुरा तपाईँलाई भन्छु, जो भए पनि पार्टीले गर्ने निर्णय मान्नुपर्छ।
यदि प्रधानमन्त्रीले मान्नु भएन भने कारबाही हुन्छ? ठ्याक्कै भन्नुहोस् न। तपाईँ दुविधामा रहनुभयो, अन्यलमा रहनुभयो।
पार्टीले विधान नमान्ने, पद्धति नमान्ने, पार्टीले निर्णय नमान्ने, पार्टीको निर्णय नमान्नेलाई उचित दण्ड कारवाही गर्न सक्छ।
प्रधानमन्त्रीमाथि कस्तो कारबाही होला?
नै तपाईँले प्रधानमन्त्री मात्रै नभन्नुहोस्, मैले अघि पनि भने, जसले मान्दैन उसलाई पार्टीले, पार्टी कमिटीले छलफल गरिकन, बहस गरिकन उचित कारवाही गर्न सक्छ।
त्यसो भए प्रधानमन्त्री केपी शर्मा ओली दुवै पदबाट हट्दै हुनुहुन्छ, त्यो सही हो? पार्टीले हटाउँदैछ।
मैले त आजसम्म त्यस्तो सुनेको छैन, मैले हटाउने कुरा नि सुनेको छैन, मैले राख्ने कुरा नि सुनेको छैन। यो हाम्रो पार्टीभित्रको आन्तरिक जीवन प्रक्रिया हो। यो जीवन प्रक्रिया पार्टीले निर्देशित गर्ने हो। बालुवाटारले धुम्म राईलाई बालुवाटारले भने प्रधानमन्त्री निवासले अथवा प्रधानमन्त्री कार्यालयले पार्टी हेडक्वार्टरलाई परिचालित गर्ने होइन, पार्टीले प्रधानमन्त्रीलाई परिचालित गर्ने हो। र अर्को कुरा मैले पछिल्लो समय सुनिराखेको छु, 1 नम्बर अध्यक्ष, 2 नम्बर अध्यक्ष, मलाई कहिलेकाहीँ रिस उठ्छ, यो कसले तोके, कुन इक्जाम दिएको, कहिले भएको थियो, के भनेको, यस्तो अराजनीतिक कुरा गर्ने, यस्तो गैर राजनीतिक कुरा गर्ने जिम्मेवार मान्छेहरूले के हो 1 नम्बर र 2 नम्बर भनेको? पार्टी एकता गर्दा र विधानमा के लेखिएको छ, अनि उहाँहरू नै विधानको कुरा गर्ने, उहाँहरू नै विधिको कुरा गर्ने। मैले अघि भने नि, मलाई केही तर्कहरू सुन्दाखेरि के लाग्छ भनेदेखि लाज पनि उहाँहरूसँगै लजाउँछ।
Thank you so much Deepshikhaji, महत्त्वपूर्ण समय दिनुभयो, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
Thank you.
नमस्कार।